नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। पुराना सहयात्रीलाई हटाएर प्रधानमन्त्री दाहालले बनाए 4 सदस्यीय मन्त्री परिषद, तर सबै मन्त्रालय आफ्नो जिम्मामा। सहमतिका लागि लचक बनेका कंग्रेस सभापति देउवालाई 81 धोका, पूर्व निर्धारित गठबन्धनको बैठकै नबसी समीकरण बदलियो। संघमा गठबन्धन बदलिँदा प्रदेश सरकार समेत हलचल। कोशीमा एमाले माग्यो मुख्यमन्त्रीको राजीनामा, मधेसमा पनि अन्यल। व्यवस्था बदलिए पनि राजनीति गर्नेको प्रवृत्ति बदलिएन, कैयौं नागरिक न्यूनतम सुविधाबाट वञ्चित, नेतालाई कुर्सीकै चिन्ता। र साफ अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 3-0 हरायो, बिहिबार भारतसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नयाँ गठबन्धन बनाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो मन्त्री परिषदका सबै मन्त्रीको जिम्मेवारी खोस्नु भएको छ। कंग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका प्रधानमन्त्री दाहालले सबै मन्त्रीको जिम्मेवारी खोस्नु भएको हो। उनीहरूलाई बर्खास्त गरिएको बारे प्रधानमन्त्रीको सचिवालयले भने केही बताएको छैन। पुराना मन्त्रीको जिम्मेवारी खोसेर उहाँले माओवादी केन्द्र, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक गरी 3 जनालाई मन्त्री नियुक्त गर्नुभएको छ। तर दाहालले उनीहरूको पनि जिम्मेवारी तोक्नु भएको छैन। प्रधानमन्त्री दाहालले सबै 21वटै मन्त्रालयको जिम्मेवारी आफैले लिनु भएको छ। उनीहरू तीनैजनालाई राष्ट्रपति रामचन्द्र पौडेलले बिना विभागीय मन्त्रीका रूपमा आज अपराह्न पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। माओवादी केन्द्रका हितबहादुर तामाङ, एमालेका पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल मन्त्री नियुक्त भएका छन्। 2079 पुस 10 गते कंग्रेससँगको गठबन्धन छाडेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्दै 2 महिना पूरा गरेर फेरि कंग्रेसकै हात समात्नुभएका पुष्पकमल दाहाल फेरि एकपटक एमालेसँग जोडिनु भएको छ। पछिल्लो 24 घण्टामा राजनीतिक कोर्सलाई घुमाएका प्रधानमन्त्री दाहालले सोमबार समिति, सत्ता गठबन्धन र संसदको बैठक समेत रोकेर एमालेसँगको सहकार्यलाई औपचारिकता दिनुभएको हो। त्यसपछि कंग्रेस प्रतिपक्षमा पुग्यो, एमाले सत्तामा। एक एक किन धागो पाउनुभयो त कंग्रेस सभापति शेरबहादुर एकाएक किन धोका पाउनुभयो त कंग्रेस सभापति शेरबहादुर देउवाले? एक रिपोर्ट।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन। रामकृष्ण ढकालले गाएको यो गीत ठ्याक्कै मिलेको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जीवनमा। उनले प्रचण्डलाई चिन्न सकेनन्, जसका कारण पटक पटक धोका खाँदै आएका छन्। 2079 साल मक्सिरमा सम्पन्न संघ र प्रदेशको निर्वाचनमा काँधमा काँध जोडेर कार्यकर्ताको मनलाई कटक्कै भाँचेर चुनावी गठबन्धनमा होमिएर पहिलो र तेस्रो शक्तिका रूपमा उदाएका काङ्ग्रेस र माओवादी न विचार न सिद्धान्त, केवल सत्ता र शक्तिमा निहित थियो। चुनावी रापताप सेलाउन नपाउँदै प्रचण्डमा सत्ताको मोह बढ्यो र त्यसमा काङ्ग्रेसले अंकुश लगाइदियो। पहिलो शक्ति बनेको काङ्ग्रेसले सत्ता तेस्रो शक्तिमा सुम्पिनु त्यति सहज पनि थिएन। त्यसपछि मोडिए प्रचण्ड अनि बालकोटको बार्दलीबाट काङ्ग्रेसको सहकार्य टुटाएर एमालेको हात समाउँदै नेतृत्वमा पुगे। फलत त्यो राष्ट्रपति निर्वाचनसम्म टिक्न सकेन र फेरि देउवा शरणम नै भए प्रचण्ड। पुस 10मा एमाले, रासोपा, राप्रपालाई साथ दिएर सरकार बनाएका प्रचण्ड त्यसको 2 महिनापछि काङ्ग्रेसका तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति दिएर अर्को चाल चाले र ओलीदेखि रवि र राजेन्द्रलाई फर्काइदिए र भने चुनावी म्यान्डेट दिएका दलहरू फेरि सहकार्य गर्यौं, यो राष्ट्रहित नै छ। त्यसपछि बन्यो प्रचण्ड, माधव र देउवाबीच आलो पालोको सहमति र यात्रा तय भयो। तर यो यात्रा एक वर्षमा नै टुङ्गिएको छ। जुन यात्राबारे देउबा र माधव नै अनभिज्ञ छन्। ढोक्सा नथाप्न ओलीले काङ्ग्रेसलाई चेतावनी दिएको त्यो संसद र काङ्ग्रेसले चालेको चालको एक वर्ष बित्दा नबित्दै ओलीको ढोक्सामा फेरि परेको छ। तर ठिक एक वर्षपछि प्रचण्डले काङ्ग्रेसलाई नै चकित पार्ने गरी समीकरण बदले। यसो त प्रचण्डको आफैले राजनीतिको बाटो कहिले सोझो सोझो नहुने र हिँडेपछि कहिले दायाँ कहिले बायाँ भन्दै स्वीकार गरेका छन्। काङ्ग्रेस र माओवादीलाई एक ठाउँमा सत्ता स्वार्थले मात्रै उभ्याएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबाको नाम पोलिएपछि त्यहाँसम्मै पुगेर प्रचण्ड अनुसन्धान गर्न चाहन्थे, तर त्यो चाहना पूरा हुन सकेन। देउबाकै दबावका कारण अघि बढ्न सकेन। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। पार्टीभित्र विरोध भइरह्यो, सरकारको आलोचना भयो, तर देउबाले त्यसलाई पूर्णत बेवास्ता गरे। अर्कोतर्फ प्रचण्डको लक्ष्य देखिन्थ्यो देउबालाई सत्ता हस्तान्तरण गर्नु अघि नै समीकरण फेरबदल गरिहाल्ने, तर ओलीको चाहना गठबन्धन भत्काउने। त्यो सफल भयो। राष्ट्रिय सभा अध्यक्षसम्म आइपुग्दा प्रचण्डले मन्त्री परिवर्तनको प्रस्ताव देउबा सामु पटक पटक राखेका थिए। मन्त्री परिवर्तनको कुरा गर्दा देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठ हटाउनु पर्ने र प्रचण्डले अर्थमन्त्री डाक्टर प्रकाश शरण हटाउनु पर्नेमा सबै कुरा अड्किएको थियो। गठबन्धनका दुई शीर्ष नेता यस्तै कुरामा अल्झिरहेका बेला माओवादी नेता वर्षमान पुनले कोर्स करेक्सनको बाटो तय गरेका थिए। एमालेबाट विष्णु पौडेल, विष्णु रिमाल र निरज आचार्य लगातार छलफलमा थिए। यी चार नेताले नै बालुवाटार र बालकोटको डोरी बलियो बनाउन काम गरे। पहिले एमाले नेताहरू माओवादीको भर परेका थिएनन्। राष्ट्रिय सभा निर्वाचनका बेला धोका दिएको 2079 पुस 10 गतेको सहमतिको 3 महिना नपुग्दै भङ्ग गराएको आरोप उनीहरूको थियो। काङ्ग्रेस महासमितिमा उपसभापति पूर्णबहादुर खड्काले जनयुद्धका कारण अर्थतन्त्रमा परेको असर, महामन्त्री गगन थापाले अर्को निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन नगर्ने पार्टीभित्र हिन्दूवादी समूहले दिएको दबावपछि माओवादीलाई गठबन्धन तोड्ने बहाना मिलेको थियो। त्यसअघि कोशी प्रदेशको सत्ता फेरबदल र राष्ट्रिय सभा निर्वाचन पनि माओवादीलाई चित्त दुखाउने कारण थिए। अब नेपाली काङ्ग्रेसको राजनीति भविष्य के होला? वाम गठबन्धनको सामना काङ्ग्रेसले कहिलेसम्म र कसरी गर्ला, यो भने भोलिका दिनले देखाउला। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। भोलि दिउँसो 3 बजे सभापति देउवा निवास बुढा नीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पछिल्लो विकसित घटनाक्रमबारे छलफल गर्न कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ गठबन्धन बनाएपछि परिवर्तित विषयमा निर्णय लिन कंग्रेसले बैठक बोलाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण गरेसँगै प्रदेशमा पनि हलचल मचिएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेससँगको सहकार्य भत्काउँदै एमालेसँगको गठबन्धन बिउत्याइदिनु भएको छ। सत्ता गठबन्धन भत्किएसँगै नयाँ समीकरणले प्रदेशमा ठूलै असर पर्ने मात्र देखिएको छैन। कोशी प्रदेश त मध्यावधि चुनावमै जाने चिन्ता बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले, रासपा, जसपा सँगको नयाँ सत्ता समीकरण गरेसँगै केन्द्रमा मात्र होइन प्रदेशमा पनि हलचल मचिएको छ। 7 प्रदेशमाथि 4मा कंग्रेसका मुख्यमन्त्री रहेकोमा राजनीतिक अस्थिरतासँगै पुनः फेरबदल हुने संकेत देखिएको हो। मिलेर बनेको गठबन्धन एक वर्षमै भत्किएपछि प्रदेश सरकारहरू पुनर्गठन हुने सम्भावना पनि बलियो बनेको छ, जसका कारण पुरानो सत्ता गठबन्धनमा रहेका नेपाली कंग्रेस, जसपा, माओवादी लगायतका मुख्यमन्त्रीको पद नै धरापमा परेको छ। हाल कोशीमा नेपाली कंग्रेसका संस्थापन इतर पक्षबाट केदार कार्की, माओवादी केन्द्रबाट बागमतीमा शालिग्राम जमकटेल तथा कर्णालीमा राजकुमार शर्मा रहेका छन्। यस्तै नेपाली कंग्रेसबाट लुम्बिनीमा दिल्ली बहादुर चौधरी, गण्डकी सुरेन्द्र राज पाण्डे, सुदूरपश्चिममा कमल बहादुर शाह छन्। मधेसमा भने जसपाबाट सरोज कुमार यादव छन्।
राजनीतिक वृत्तमा आएको तरंगले यति बेला प्रदेशमा समेत ठूलो धक्का लागेको छ। संघमा भएको नयाँ सत्ता समीकरणले कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश सरकारबाट कंग्रेसका मुख्यमन्त्री बाहिरिने सम्भावना प्रबल छ भने अरू मन्त्रीले पनि केन्द्रमा भएको सहमति अनुसार सरकार छाड्नुपर्ने बाध्यता छ। समीकरणको फेरबदलको सबैभन्दा ठूलो झड्का कोशीमा देखिएको छ। अन्तिम विकल्पको रूपमा कोशीमा नयाँ सरकार बन्ने हो वा मध्यावधिमा जाने हो थप चासोको विषय बनेको छ। यता एमाले पनि कोशी प्रदेशका मुख्यमन्त्रीको राजीनामा नै माग गरिसकेको छ। यस्तै बागमती कर्णाली प्रदेशमा माओवादीको मुख्यमन्त्रीले निरन्तरता पाउने देखिएको छ, तर मधेसमा जसपाले नै निरन्तरता पाउने देखिए पनि जनमत पार्टी समाहित भएको अवस्थामा भने अन्यल थपिनेछ। गत पुस 10 गते एमाले माओवादी केन्द्र, जसपा, जनमत, नागरिक उन्मुक्ति, राप्रपा र रासपासँगको सहकार्य तोडेर प्रधानमन्त्री दाहालले नेपाली कंग्रेससँग गत वर्षको फागुन 12 गते गठबन्धन गरेका थिए। त्यसपछि एमाले प्रदेशबाट पनि मुख्यमन्त्री गुमाउनु परेको थियो। एक वर्ष 9 दिनपछि कंग्रेससँगको गठबन्धन भत्काउँदै पुनः सोमबार एमालेसँगको सहकार्य प्रधानमन्त्री प्रचण्डले अगाडि बढाएका हुन्। सबै प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्ने समझदारी एमाले र माओवादी बीच भए पनि मधेसमा जसपाको नेतृत्व रहन्छ वा रहँदैन तथा कोशीमा मध्यावधि चुनाव हुन्छ कि भन्नेमा आम चासोको विषय बनेको छ। यद्यपि केन्द्रमा सत्ता समीकरणसँगै एमालेको इन्ट्रीले प्रदेशमा कति सहकार्य लम्बिएला हेर्न भने बाँकी नै छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कर्मीले जनताको सुख सुविधा र उनीहरूलाई अधिकार दिलाउन राजनीति गरेको बताउने गरेका छन्। नेपालमा यो राग अलाप्नेको कमी छैन, तर व्यवहारमा भने उनीहरूले नागरिकका लागि नभई आफ्नै स्वार्थ केन्द्रित राजनीति गर्ने गरेका छन्। नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गइसक्दा पनि नेताको बोली र व्यवहार पटक्कै परिवर्तन भएको छैन। नेपालमा अहिले चलिरहेको सत्ताको लुछाचुँडीले यही भनिरहेको छ। पुराना नयाँ सबै दलको यो लुछाचुँडी देखेर नागरिक भने वाक्क दिक्क भइसकेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन तोडिएपछि एमाले एक वर्ष 9 दिनपछि पुनः सत्तामा सहभागी भएको छ। कांग्रेस सहित अन्य दलसँग माओवादीले गत फागुनमा गरेको 7 दलीय गठबन्धन एक वर्ष 3 महिना 9 दिनपछि तोडिएसँगै पुनः एमाले सरकारमा सहभागी भएको हो। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, उन्मुक्ति सहित नयाँ बन्ने गठबन्धनको गणितका आधारमा सरकारको नयाँ सत्ता समीकरण बनेसँगै सरकारमा रहेका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गर्ने काम के हो र कसरी हुन्छ भन्ने नसिक्दै पद खोसिएको छ। जब मन्त्रालयको कामबारे धेरै थोरै जानकारी लिन नपाउँदै र जनताका नजरमा नपर्दै फेरि केन्द्रमा नयाँ मन्त्री आएका छन् भने प्रदेशमा पनि उही हुने अवस्था छ। तर जनतामा कुनै उत्साह देखिँदैन। करिब एक वर्षको अवधिमा कुन चाहिँ मन्त्रीले जनताले सम्झन लायक काम गरे, यो प्रश्न हो आम जनताको। त्यसैले जुन सरकार आए तापनि जनताका मुद्दाहरू सम्बोधन हुन त टाढाको कुरा, जनताको कुरा पनि सुन्न नचाहने भएकाले जुन जोगी आए पनि कानै चिरेको भने झैं भएको छ।
अहिले हाम्रो नेपालको राजनीति देख्दाखेरि दिक्क छन् जनता, दिक्क छन्। राम्रो काम गरेर देखाउन पर्यो। तर जनताले के भन्छन् भने जौनो जोगी आए पनि कानै चिरेको भनेर सबै जनताले त्यही भनेका छन्। खालि आफ्ना नातापाता गोतापाता, छोरी जवाइँ, भान्जा भान्जी अथवा दाई भाउजू के के हो, खालि आफूहरूलाई मात्रै समेटे।
तर हामी साधारण जनताको लागि जुन जोगी आए पनि कानै चिरिएको भन्छन् है, खासै फरक पर्दैन।
तर अहिलेसम्म प्रगति भएको चाहिँ केही पनि देखिएन। अनि त्यो आधारले भन्दाखेरि चाहिँ यो कि त अब लङ रनमै जानु पर्यो सरकार, कि त अब सर्ट रनमै आए पनि एउटा त्यो चेन्ज नहुने केही नियम केही बनाएर अनि चाहिँ अगाडि बढ्नु पर्यो। नत्र यसरी हो भने त देश कहिले पनि अगाडि बढ्दैन।
त्यसैले आम जनताका लागि कुनै व्यक्ति मन्त्री हुनु वा नहुनुमा केही सरोकार राख्दैन। नेपाली जनताको नियति नै राजनीतिक अस्थिरता हो। स्थिर भएर बसेका बदनाम पात्रहरूले निरन्तरता पाइरहनु पनि अर्को नियति हो। सरकारमा सहभागी भएका मन्त्रीहरू तथा पदाधिकारीहरूले डेलिभर गर्न नसकेको खण्डमा हटाउँदै र सक्नेलाई ल्याउनु पर्ने राजनीतिको सामान्य सिद्धान्तभित्र पर्छ। तर नेपालको राजनीतिक परिप्रेक्ष्यमा त्यसो नभई महिना महिनामा सरकारका पात्रहरू फेरिने गरेका छन्। हिजो सिंगो एउटा पार्टीको एकलौटी सरकार हुँदा समेत स्थिरता नभएको मुलुकमा।
अहिले त गठबन्धनको सरकार छ। यो गठबन्धनको सत्ता स्वार्थका लागि मूल्य र मान्यताको राजनीतिले बलिदानी दिनु परेको छ। राजनीतिक विशुद्ध सेवाभावले ओतप्रोत भएर गरिने भने तापनि नेपालको सन्दर्भमा राजनीतिको परिभाषा ठिक उल्टो भएको सर्वसाधारणको बुझाइ छ।
खालि परिवर्तन भएर उहाँहरू कुर्सीमा मात्र बस्नु भएको छ, तर विकास के गर्नु भएको छ? जतिसुकै सत्ता परिवर्तन गरे पनि आफ्नो पावर र कुर्सीको लागि मात्र राजनीति गर्नुभएको जस्तो हो कि जस्तो मलाई लागेको छ। त्यसैले जनतामा छुने काम मैले देखेको छुइनँ र गर्न पनि सकेका छैनन्। यो जनताको लागि उखान छ नि, कागलाई बेल पाक्यो हर्ष न बिस्मत भने जस्तो।
एकदमै अहिलेकै नै हेर्ने हो भने पनि हामीलाई कुनै कुरामा चित्त बुझेको छैन र फेरि पनि सरकार चेन्ज भएर चाहिँ चेन्जेस आउन सक्छ भन्ने हामी त्यसमा पनि परिपक्व छैनौँ। न्यू गभर्मेन्टसँग चाहिँ केही एक्सपेक्टेसन्स पनि छैन, किनभने पुरानो जति आयो जति गए त्यसले पनि केही गर्न सकेनन्। र
पछिल्लो समय राजनीतिक दलहरूलाई सत्तामा पुग्ने अनि ढिकुटी हिनामिना गरी कसरी लाभ आर्जन गर्न सकिन्छ भन्नेमा केन्द्रित हुँदा डेलिभर गर्नेतिर सोच्ने फुर्सदै मिलेको देखिँदैन। यही डेलिभरमा सुधार नआएकै कारण दलहरूप्रति वितृष्णा पैदा भएको छ। वितृष्णाका बीच पुनर्गठन भएको मन्त्रीमण्डल जनताका निमित्त कागलाई बेल पाक्यो हर्ष र विस्मात भएको छ, जसले मन्त्रालयको अस्थिरतालाई पनि चुनौती थपिएको छ। सेभेन स्टार फोरकेका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। 15 महिना कंग्रेससँग गठबन्धन गरेको माओवादी केन्द्र पुनः नेकपा एमाले सँगकै गठबन्धनमा फर्किएको छ। राष्ट्रिय सभा निर्वाचनमा धोका पाउँदा एक सिट गुमाएको, राष्ट्रिय सभा अध्यक्षमा दावी गरेको लगायत कारण देखाएर माओवादीले कंग्रेससँगको साथ छाडेको हो। मुख्य रूपमा सत्ता साझेदारीमा कुरा नमिल्दा गठबन्धन फुटेर नयाँ गठबन्धन बनेको देखिएको छ। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। नेताहरूले अहिले पनि सत्ता केन्द्रित राजनीति गरिरहेको देख्दा तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
मलाई लाग्छ अब अहिलेको राजनीतिक अवस्था माहौल हेर्दा चाहिँ जनता केन्द्रित कुनै पनि सरकार दल भएन। अब हामी स्वतन्त्र सबै नागरिकको हक अधिकारको लागि चाहिँ अब एकतन्त्रीय शासन, हिजोको राणा शासन जस्तो नआइकन चाहिँ देशको समृद्धि विकास हुँदैन। कस्तो भागबन्डामा गयो क्या।
जब सिस्टम र प्रणालीमा देश चल्दैन तबसम्म चलखेल भइरहेको छ। शक्तिको, सत्ताको, धनको, पैसाको धेरै चलखेल हुन्छ यहाँ। राजनीतिक चलखेल हुन्छ, प्रशासनिक चलखेल हुन्छ, अनि विदेशीको चलखेल पनि केही हदसम्म हुन्छ भन्छन् यिनीहरूले, तर त्यो खास होइन, तर यो बनावटी एउटा भ्रममा पार्ने हो।
हाम्रो चाहिँ तपाईँको अब जनता केन्द्रितले नै काम गर्नुपर्छ। तपाईँको सत्ता केन्द्रितले त केही काम पनि गरेन हेर्नुहोस् है। अब आफ्नो आफ्नो सत्तामा गए, तपाईँको आफ्नो आफ्नो उसमा गए, तर जनताको माग पुरा पनि गरिदिएनन्।
मुलुकलाई गरिबतिर लाग्छ, बेरोजगारीतिर धकेल्छ।
सत्ता केन्द्रित चाहिँ नातावाद र कृपावाद भएर चाहिँ यो देश गयो, डुब्यो। यिनका छोरा नाति छोरा छोरी सबैले मात्रै पाउने, हामी जस्ता ढाक्रेले केही पनि नपाउने।
जस राम्रोतिर लाँदैन, न नराम्रोतिर लैजान्छ।
जनताभन्दा नेताहरू म अब अघि बढेर काम गर्छु भन्छ होइन, तर माथि कुर्सी भेटे सत्ता भेटिसकेपछि उनीहरू अर्कै तहतिर जान्छ,
अधोगतितिर लैजान्छ, दक्षिणपट्टि बाटोमा लैजान्छ।
अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू रहेसम्म देशमा उथलपुथल आइरहने बताउनु भएको छ। मान्छे दुईवटा खुट्टाले हिँड्नुपर्छ, कहिले दायाँ अघि जान्छ कहिले बायाँ भन्दै उहाँले आफू रहन्जेलसम्म देशमा उथलपुथल भइरहने ठोकुवा गर्नुभयो। साथै उहाँले आफूलाई प्रतिक्रियावादीहरूले उपयोग गर्न खोजे जुनसुकै बेला लात्ताले हानेर निस्किने पनि चेतावनी दिनुभएको छ। एक रिपोर्ट।
करिब एक वर्ष काङ्ग्रेसको काँधमा चढेर सत्ताको रसपान गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि काँध फेरेका छन्। 2079 साल पुस 10 गते प्रमुख सत्ता साझेदार एमालेसँगको सहकार्यमा आफ्नो तेस्रो कार्यकालका लागि सरकारको नेतृत्व गर्न पुगेका प्रचण्ड राष्ट्रपति चयनसम्म आइपुग्दा एमालेको साथ छाडेका थिए भने अहिले राष्ट्रिय सभा अध्यक्षको चयनमा पुग्दा फेरि एमालेकै फेरो समाउन पुगेका छन्। उनै प्रचण्डले भनेका छन्, म नमर्दासम्म राजनीतिक उथलपुथल भइरहेको छ।
सोमबारको दिन विशेष दिन भएको भन्दै उनले नयाँ उथलपुथल भएको र सानो कुरा नभएको पनि सुनाए। क्रान्तिकारी एक हुने अवस्था छ र बृहत कम्युनिस्ट एकताको पहल पनि भइरहेको छ भन्दै उनले माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका हिसाबले जमेको पोखरी नभई गडगडाउँदो नदी भएको पनि सुनाए। नयाँ नयाँ परिस्थिति सिर्जना गर्ने जात हो माओवादी भन्दै उनले माओवादीहरू नेपाल राष्ट्र र जनताको घोडा भएको बताए।
नयाँ ध्रुवीकरण, नयाँ राजनीतिक परिस्थिति सिर्जना, कमरेड विप्लव सीले भने जस्तै फेरि एउटा नयाँ उथल पुथल भएको दिन पनि बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन।
साथै प्रचण्डले आफूलाई प्रतिक्रियावादीहरूले उपभोग गर्न खोजे जुनसुकै बेला पनि लात्ताले हानेर निस्कने बताएका छन्। आफूलाई कतिपयले अविश्वासी भने पनि आफू त्यस्तो नभएको उनको दावी थियो। आफूलाई कतिपयले अनप्रेडिक्टेबल भन्छन् भन्दै उनले आफू श्रमिक, घाइते, अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल रहेको बताए।
मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
सोमबार बिहान मात्रै प्रचण्डले पार्टीको पदाधिकारी बैठकमा काङ्ग्रेसले अख्तियारको बयान लिएका मन्त्रीलाई हटाउन नदिँदा गठबन्धन तोड्नुपर्ने बाध्यता आइलागेको बताएका थिए। खास गरी अर्थमन्त्री प्रकाश शरण महतले आफूले भनेको नमानेका कारण गठबन्धन तोड्नु परेको उनको भनाइ थियो। बैठकमा काङ्ग्रेसले सहयोग नगरेको र महासमिति बैठकमा माओवादी जनयुद्धलाई नचाहिँदो भनेको पनि उनले गुनासो गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 10 वर्षीय सशस्त्र युद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासमाथिको मजाक हुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महासचिव विप्लवले जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक भएको बताउनु भएको हो। उहाँले देशमा नायकलाई अपराधी र अपराधीलाई नायक जस्तो बनाउने परिस्थिति रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध, जनआन्दोलन र नेपालका सम्पूर्ण विद्रोहको सन्तानको रूपमा जन्मिएको सन्तान भएको बताउनुभयो। 10 वर्षीय युद्ध नेपाली इतिहासको सबैभन्दा श्रेष्ठ आन्दोलन भएको उहाँको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनयुद्ध, जनआन्दोलन, नेपालका सम्पूर्ण विद्रोहको सन्तानको रूपमा जन्मिएको सन्तान हो। यो जनयुद्ध नेपाली इतिहासको सबभन्दा श्रेष्ठ आन्दोलन हो र त्यसको प्रतिफलको रूपमा नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। त्योमा जनआन्दोलनको पनि भूमिका छ, त्यो हो।
महासचिव विप्लवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने ठूलो होड चलेको भन्दै त्यो सम्भव नहुने बताउनुभयो। आफूहरूको लक्ष्य मुलुकलाई साम्यवादसम्म पुर्याउने भए पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई पनि त्यत्तिकै सडकमा छोडेर जान नसकिने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक परिवर्तन भए पनि मिसन 2084 नछाड्ने बताउनु भएको छ। उहाँले सत्ता गठबन्धन परिवर्तन गरी एमाले सरकारमा गए पनि आगामी निर्वाचनमा पार्टीलाई निर्णायक शक्तिमा परिणत गर्ने उद्देश्य नछाड्ने बताउनु भएको छ। व्यवस्थासँगै मुलुकको अवस्था परिवर्तन भएन भन्ने भाष्य नै गलत भएको उहाँको तर्क छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक परिवर्तन भए पनि मिसन 2084 नछोड्ने बताएका छन्।
नेपाल ट्रेड युनियन महासंघ जीफन्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन परिवर्तन गरी एमाले सरकारमा गए पनि 2084 सालको निर्वाचनमा पार्टीलाई निर्णायक शक्तिमा परिणत गर्ने आफूहरूको उद्देश्य रहेको बताए। अध्यक्ष ओलीले स्थितिवादी र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गए भने देश यस्तै अवस्थामा रहने तर्क गरे। एमाले राष्ट्रियताको रक्षा, सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा काम गर्नका लागि मिसन 2084 अभियान सञ्चालनमा ल्याउनु परेको उनको जिकिर छ। राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 बनेको उनको भनाइ थियो। दुनियाँमा हाम्रा भन्दा अप्ठ्यारा ठाउँमा रहेका देश अगाडि बढे पनि नेपाल किन पछाडि पर्यो भन्दै उनले प्रतिप्रश्न समेत गरे।
हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, राष्ट्रियताको रक्षा सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति, जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ।
अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति संकेत गर्दै मुलुकमा व्यवस्था बदलिए पनि अवस्था बदलिएन भन्ने कुरा सही नभएको र गलत भाष्य भएको तर्क पनि गरेका छन्। मुलुकले धेरै ठूलो उपलब्धिहरू हात पारेको र अझ राम्रो काम गर्दै जानुपर्ने अध्यक्ष ओलीको भनाइ थियो। मजदुरहरूको न्यूनतम ज्याला पाउने कुरा समेत कानूनमा व्यवस्था गरिएको उल्लेख गर्दै उनले व्यवस्थासँगै मुलुकको अवस्थामा धेरै फेरबदल आएको दावी गरे।
एउटा हल्ला चल्ने गरेको छ, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर, यो नै गलत भाष्य हो। मजदुरको अवस्था के यस्तै थियो उहिले, अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि को अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी, सम्मानित र सुरक्षित रोजगार, सामाजिक सुरक्षाको प्रबन्ध, औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्।
साथै अध्यक्ष ओलीले शहीदहरूका अधुरा सपना पूरा गर्नका लागि आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई अघि बढाएको पनि दोहोर्याए।
राष्ट्रिय सभाका नवनिर्वाचित 19 सांसदले शपथ लिएका छन्। संघीय संसद भवनको लात्से हलमा उनीहरूलाई आज राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। रिक्त राष्ट्रिय सभा सदस्यका लागि गत माघ 11 गते भएको निर्वाचनबाट 19 जना निर्वाचित भएका थिए। एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी नै छन्। एक रिपोर्ट। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले कानून निर्माण र संविधानको कार्यान्वयन गर्न आफूहरूको भूमिका हुने बताएका छन्। सोमबार राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गरेसँगै नवनिर्वाचित सदस्यहरूले संविधानको पूर्ण रूपमा कार्यान्वयन गराउन आफूहरूको भूमिका हुने बताएका हुन्। उनीहरूले संघीयताको कार्यान्वयन, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र स्थानीय तह तथा प्रदेश सरकारको समस्या समाधानका लागि पनि आफूहरूको भूमिका हुने बताएका छन्। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले कानूनहरू नबनेका कारण संघीयता र संविधान कार्यान्वयनको सन्दर्भमा गुनासो आएको भन्दै आफ्नो ध्यान यसैमा बढी केन्द्रित हुने बताए।
संविधानको पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ, त्यसमा आवश्यक कानुन निर्माण गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका खेल्नुपर्छ। मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने हो, बिलहरू सरकारले ल्याउने हो, त्यसलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मुख्य यो सङ्घीयताले कार्यान्वयन गरेन, संविधानले कार्यान्वयन उपलब्धि दिन सकेन, जति गुनासो छ संविधानसँग जोडिएका कानुनहरू नबनेका कारणले र त्यसका नीतिहरू नबनेका कारणले हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसमा मेरो बढी ध्यान जान्छ।
यस्तै राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टले राष्ट्र र जनताको पक्षमा विधि विधान बनाउन भूमिका खेल्ने बताए। राष्ट्रिय सभा सदस्यको रूपमा दुईवटै सदन र सरकारसँग समन्वय गरेर काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्।
जनताको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा यहाँ पार्टी नभनिकन जसरी यसभन्दा अगाडि यो सभाको बारेमा यो एउटा गरिमामय सभा हो, यसले सही कुरालाई समर्थन गर्ने, गलत कुराहरूमा छलफल गरी विचार विमर्श गरी सबै दुईटै सदन र सरकारसँग समन्वय गरेर जाने कुरा हाम्रो जिम्मेवारी हो।
यता राष्ट्रिय सभा सदस्य मनरूपा शर्माले राष्ट्रिय सभाको मर्यादालाई उपलब्धिमूलक र गरिमामय बनाउन आफ्नो भूमिका हुने बताएकी छन्। शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुंग्याउनका लागि आफूले भूमिका खेल्ने उनको भनाइ छ।
मेरो राष्ट्रिय सभामा भूमिका रहने भनेको जुन राष्ट्रिय सभाको मर्यादालाई मैले एउटा उपलब्धिमूलक एउटा खालको गरिमामयलाई बनाउने छु र म जुन मृतकको परिवार हो, मेरो हस्बेन्ड शहादत प्राप्त गर्नुभएको 10 वर्ष जनयुद्धमा शान्ति प्रक्रियाका कामहरू धेरै छन् टुङ्गाउनु, त्यसको निम्ति पनि मैले त्यहाँ भूमिका खेल्ने छु।
यस्तै राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले प्रदेश र स्थानीय तहको समस्या समाधानका लागि आफ्नो भूमिका हुने बताए। उनले तिनै तहको सरकारलाई व्यवस्थापनका लागि नीति निर्माणको तहबाट भूमिका खेल्नुपर्नेमा आफ्नो जोड हुने बताए।
गरेर तीन तहको सरकारको चाहिँ परिक्रमा गरेर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा राखेका छौँ। त्यसमा पनि हामी राष्ट्रिय सभा सदस्यहरू खास गरी चाहिँ स्थानीय चाहिँ सरकार र प्रदेश सरकारको चाहिँ हाम्रा मतदाताहरू हुन्। त्यसैले उहाँहरूको चाहिँ गरेर समस्याहरू, उहाँहरूले पाउनुपर्ने अधिकारहरू जुन संविधानले उल्लेखित गरेको छ त्यो अधिकार अहिलेसम्म बनिसकेका छैन। त्यो सङ्घीय कानुनहरू बनाएको छैन, निजामती कर्मचारी ऐन बनाएको छैन, पुलिसको चाहिँ ऐन बनाएको छैन र चाहिँ सरकार चाहिँ स्थानीय लेभलमा राम्रो चल्न सकेका छैन। त्यसलाई चाहिँ व्यवस्थापन हामीले मिलाउनुपर्छ र हामीले त्यस दिशातर्फ काम गर्नुपर्छ।
नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले संविधानलाई व्यवस्थित बनाउनु पर्ने अवस्था रहेको भन्दै आफ्नो ध्यान त्यतातिर रहने बताएका छन्। गत माघ 11 गते निर्वाचित भएका 19 जना राष्ट्रिय सभा सदस्यहरूले शपथ ग्रहण गरेका हुन्। एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी नै छ। संघीय संसद भवनको ल्वास्य हलमा सोमबार राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी हुन्। आइतबारदेखि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना तत्कालीन कार्यालय प्रमुख सहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। सोरु गाउँपालिका 9 स्थित तन्दवाडा छड सिंचाई आयोजनामा गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको पाइएको आयोगले जनाएको छ। आयोगले जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख देवी प्रसाद पाण्डे विरुद्ध 26,82,014 रूपैयाँ बराबरको बिगो दावी गरेको छ। तन्दवाडा सिंचाई आयोजना उपभोक्ता समितिका अध्यक्ष लोकबहादुर शाही, सचिव वैदेही शाही र कोषाध्यक्ष रत्नरूपा शाही विरुद्ध पनि समान बिगो दावी गरिएको छ। सामुदायिक सिंचाई आयोजना अन्तर्गत परामर्शदाता संस्था मार्फत खटिएका सामाजिक परिचालक संयोजक प्रकाश बुढाथोकी विरुद्ध समान बिगो दावी गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताउनु भएको छ। यस्तै सोरु नौका तत्कालीन वडा अध्यक्ष परुनाथ योगी विरुद्ध पनि भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरिएको उहाँले बताउनुभयो। अब पालो पुनर्विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजारमा आज तेस्रो पटक सर्किट ब्रेक लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बजार खुलेको 3 मिनेटमै 4% बढेपछि 20 मिनेटका लागि बन्द भएको बजार 11:23 पुनः खोलिएको थियो। त्यसपछि फेरि 11:24 5% बढेपछि 40 मिनेटका लागि बन्द भएकोमा फेरि 12:04 खुले पनि 6% बढेपछि आजका लागि कारोबार बन्द भएको हो। तेस्रो पटक सर्किट लागेसँगै पुरै दिनको कारोबार रद्द भएको थियो। मौजुदा सत्ता गठबन्धन टुटेर नयाँ गठबन्धन बन्ने भएपछि शेयर बजारमा उछाल आएको हो। आज नेप्से तेस्रो सर्किट लाग्नु अघि 117.70 अङ्कले बढेको छ। 6% बढेसँगै सूचक 2078 बिन्दुमा पुगेको थियो। यो सँगै आज 9,34,979 किता सेयर बिक्री हुँदा 37 करोड 52 लाखको सेयर कारोबार भएको छ। आज दुईवटा कम्पनीको मात्रै मूल्य घटेको छ भने 230 कम्पनीको बढेको छ। आज 41 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा जोसुकैले जिते पनि अमेरिकासँगको सम्बन्धमा सुधार आउने विश्वास व्यक्त गरेको छ। बेजिङ र वासिङटन बीच हालैका वर्षमा प्रविधि, व्यापार, मानव अधिकारका साथै ताइवान र दक्षिण चीन सागरमा प्रतिस्पर्धात्मक दाबीका मुद्दामा टकराव छ। व्हाइट हाउसको नेतृत्वका लागि राष्ट्रपति जो बाइडन विरुद्ध पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनौती दिने गरी आगामी नोभेम्बरमा हुने चुनावमा अमेरिकीहरूले भाग लिनेछन्। चीनको स्थिति स्थिर रहेको र चीन अमेरिका बीचको सम्बन्ध स्थिर र सुधारिएको अवस्थामा देख्न सबै आतुर रहेको उनले बताएका छन्। हेइटीमा सशस्त्र समूहले जेलमा आक्रमण गरी करिब 1000 कैदीलाई भगाएको छ। घटनामा 12 जनाको ज्यान गएको र करिब 4000 कैदी भागेको हैटी प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जेलबाट भाग्नेहरूमा सन् 2021मा तत्कालीन राष्ट्रपति जोभनेल माइजोको हत्यामा संलग्न रहेको अभियोगमा दोषी ठहर भई सजाय काटिरहेकाहरू पनि रहेको बीबीसीले जनाएको छ। सशस्त्र समूहका नेताले हैटीका प्रधानमन्त्री एरियल हेनरीलाई सत्ताच्युत गर्न आक्रमण गरेको बताइएको छ। सशस्त्र समूहले देशको राजधानीको 80% भूभाग कब्जा गरेको दावी गरेको छ। पहिले भएको एउटा राजनीतिक सहमति अनुसार प्रधानमन्त्री हेनरीले फेब्रुअरी 7 सम्म पद छोड्नुपर्ने तथा चुनाव गर्नुपर्ने उल्लेख थियो। सहमति पालना नभएपछि विद्रोहको घटना बढेको बताइएको छ। सन् 2020 देखि गृहयुद्ध हुँदै आएको हैटीमा हजारौंले ज्यान गुमाइसकेका छन्। अब खेल समाचार। साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपालले भुटानलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा नेपाल 3-0 ले विजयी भएको हो। नेपालका लागि पूजा गिरी, भूमिका बुढाथोकी र ज्ञानसु डोल्मा लोले 1-1 गोल गरेका थिए। खेलको 14औं मिनेटमा नेपालले अग्रता लिएको थियो। पूजा गिरीले पेनाल्टी क्षेत्रबाट गरेको फितलो प्रहार गोल रक्षकले रोक्न नसक्दा नेपाल अघि बढेको थियो। त्यसको 4 मिनेटपछि नै कप्तान भूमिका बुढाथोकीले नेपालको अग्रता दोब्बर पारेकी थिइन्। 28औं मिनेटमा छोर्तेन जाङमोको प्रहारमा गोलरक्षक झरना डुम्राकोटीले उत्कृष्ट बचाउ गर्दै 2-0 को अग्रता दिलाएकी थिइन्। लगत्तै अर्कोतर्फ नेपालले गोल थपेको थियो। ज्ञानसु डोल्मा लोले 25औं यार्ड टाढाबाट गरेको फ्री किक सिधै गोल भएको थियो। पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0 ले पराजित भएको थियो। भारतले भुटानलाई 7-0 ले हराएको थियो। यससँगै नेपालको 3 अङ्क भएको छ। समान 3-3 अङ्क जोडे पनि गोल अन्तरमा भारत पहिलो, बंगलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छ। अब मंगलबार भारत र बंगलादेशबीच प्रतिस्पर्धा हुनेछ भने नेपालले बिहिबार भारतको सामना गर्नेछ। शीर्ष दुई टोलीबीच फाइनल खेल आइतबार हुनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुराना सहयात्रीलाई हटाएर प्रधानमन्त्री दाहालले बनाए 4 सदस्यीय मन्त्री परिषद, तर सबै मन्त्रालय आफ्नो जिम्मामा। सहमतिका लागि लचक बनेका कंग्रेस सभापति देउवालाई 81 धोका। पूर्व निर्धारित गठबन्धनको बैठकै नबसी समीकरण बदलियो। संघमा गठबन्धन बदलिँदा प्रदेश सरकारमै हलचल। कोशीमा एमाले माग्यो मुख्यमन्त्रीको राजीनामा, मधेसमा पनि अन्यल। व्यवस्था बदलिए पनि राजनीति गर्नेको प्रवृत्ति बदलिएन। कैयौं नागरिक न्यूनतम सुविधाबाट वञ्चित, नेतालाई कुर्सीकै चिन्ता। र साफ अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 3-0 ले हरायो। बिहिबार भारतको सामना गर्ने।
हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।